दुईटाले भन्दा नि प्रकृतिले त मलाई तत्तु पारे।
पहिलाको बच्चाले हट्टी हुँदो रहेछ।
काखमा रातभरि राख्नुपर्ने।
हाम्रो चाहिँ चेतना दुध खान नपाएर नि हो बिचरा।
खाना त कृपालाई फेरि मैले है ज्वानोको झोले जन्मिँदा 6 महिना अब भन् अस्ति मलाई ज्वरो आएदेखि खानु छोडे त अनि त्योभन्दा अगाडि खाएको खाएको थिएँ। त्यो कृपा जन्मिँदा के को ज्वाना न सानो खाएको भए दुध आउने रहेछ नि। झोल गिलो जति खायो त्यति आउने त हो नि।
आउँथ्यो नि।
त्यसलाई त 12-13 दिनदेखि लिटो खाएको, रोगको रोइ गर्थ्यो, भोकलै होला भनेर लिटो भयो। है भाइ है गर्मी भएर ठस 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 गरिरहेको।
कुखुराको पोको। फुपू दिदी यता। आज फुपू दिदीलाई बिहानै निन्द्रा लागेछ।
अब
छोरालाई मुखेन भनेर पैसा दिन आउनुभएको।
बाउलाई हेर्नु, बाउलाई भिडियो गर्ने, बाउलाई हेर्दैन, मलाई हेरेर बस्छ। गर्मी बिहानदेखि सुरु भयो, उखुम पारेर
यता चण्डाल। ल क्याप छा यो गर्मी भयो भने यहाँ भाइको यहाँ दुध राख्ने यहाँ है।
हेर्दैछ। सिर्जनाले यहीँ बोलाउनु भएको नआए पकाउँदै खान्छ।
यो चण्डालनी प्रकृति।
यत्तिकै बसेको थियो भाइ।